पूर्वाधार विकासको महत्त्वपूर्ण कडा मानिने सडकसँग जोडेर हेटौडालाई हेर्न दुई रोचक प्रसङ्ग रहेका थिए। एउटा दक्षिण एसियाकै पहिलो सुरुङ भएको सहर र अर्को गल्लीका जस्ता सघुरा सडक भएका मुख्य बजार बलियो आर्थिक क्षमता भएका भारतले समेत बनाउन नसकेको सुरुङ मार्ग नेपालमा त्यो पनि हेटौडामा थियो भनेर थाहा पाउनेले बजारको सङ्घुरो मुख्य सडकलाई लिएर पनि लख काट्ने गर्थे। देशमा करिब दर्जनौं सुरुङ मार्ग निर्माणको योजना रहेको थियो, तर हालसम्म देश सुरुङ सहितको सडक सञ्चालनमा जोडिएको छैन। तर हेटौडामा भन्ने सन् 1917मा 2 वर्ष लगाएर बनाएको सुरुङ मार्ग थियो, जहाँबाट साना सवारी साधन र चपेर हाड र छलेर भित्र मधेस आउँथ्यो। बजारको सडक भन्ने दुईवटा ट्रक मुस्किल पास गर्ने अवस्था रहेको थियो। बजारको सडक भन्ने दुईवटा ट्रक मुस्किलले पास गर्दा हुने अवस्थामा रहेको थियो। 2011 सालपछि बस्ती बन्न थालेको हेटौडा 70 वर्षसम्म देशकै र प्रमुख सहर बनेको थियो। तत्कालीन मध्य अञ्चल क्षेत्रको सदरमुकाम थियो। अहिले देशका 7 प्रदेश मध्ये सबैभन्दा ठूलो बागमती प्रदेशको राजधानी छ। देशको मध्य भागमा सहर दुवै राज्यको व्यवस्थाको राजधानी हेटौडाको विगत जति बलियो थियो त्यति नै कमजोर बन्दै गएको थियो। अहिलेको मुख्य सडकको अवस्था हेटौडाको मुख्य सडक विस्तार गर्ने विषय उठेको 50 वर्ष भइसकेको थियो, तर कार्यान्वयनमा 50 वर्ष भइसकेको तर कार्यान्वयनमा आउन सकेका थिएन। सार्वजनिक सडक ऐन 2031 जारी भएर 2033 सालमा पहिलो पटक सरकारले राजपत्र सडक सीमा बारेमा सूचना प्रकाशित गरेको हेटौडाका पुराना जनप्रतिनिधिमाथिहरू बताउँछन्। 50 वर्ष पुराना सडक सीमाको विवाद आज शनिबार आएर करिब टुङ्गिएको छ। सार्वजनिक सडक ऐन 2031 जारी भएर 2033 साल पहिलो पटक सरकारले राजपत्र सडकमा सीमाबारे सूचना प्रकाशित गरेको हेटौडाका पुराना जनप्रतिनिधि बताउँछन्। 50 वर्ष पुराना सडक सीमाको विवाद आज शनिबार आएर करिब टुङ्गिएको छ। सडक डिभिजन हेटौडाले एसियन हाइवे निर्माणको लागि हेटौडा मुख्य बजार क्षेत्रको निर्मित र घर ठहरा संरचना हटाएर सडक विस्तार सुरु गरेको सँगै 5 दशक विवाद नै र अन्यलता अब हटिएको हो। तर विकासमा कार्य बाधा र रोक लगाउने धेरै मान्छेहरू, जनप्रतिनिधिहरू र मान्छेहरूको उक्साइरहेको थियो। हेटौडामा कतिपय मान्छेहरूले त्यसको विरोध र प्रदर्शन पनि गरेको थियो। कतिपय मान्छेहरूले त उहाँ अदालतमा रिट पनि दायर गरिसकेको थियो। तर विकासका रोक्का र विकासको नहुनेको कारण र विकास रोक्नको लागि धेरै अनभक्तहरू हाम्रो देशमा पनि रहेको छ। तर यो 15 दिन अगाडि नै सूचना जारी गरेको थियो। सडक डिभिजनले बिहान 5 बजेदेखि आधा दर्जन ठूला उपकरण प्रयोग गरेर बजारमा घर टहरा भत्काएको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर डिभिजन हेटौडाले सडक सीमाको केन्द्रदेखि 25-25 गज 75-75 फिटभित्र यस अघि नै रेखाङ्कन गरिएको घर टहरा संरचना भएको हो। तर रातोमाटोदेखि Karachowk, main road, Buddha Chowk, Rapti road, पिपलबाट हुँदै चौकी टोल क्षेत्रका सडक सीमाभित्र निर्मित घर ठहराका भत्काएर छत्ती बनाइएको छ। महेन्द्र राजमार्गको रातोमाटोदेखि बुद्ध चौक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चौकदेखि समरी पुलसम्मको 8.5 किलोमिटर सडक विस्तार हुँदै सडक डिभिजनले 531 वटा निर्मित घर ठहरा तथा अन्य संरचना भत्काउनु पर्ने जनाएको थियो। सडकको केन्द्रबिन्दु 25-25 गजभित्र सडकको दायाँतर्फ 234 वटा, बायाँतर्फ 297 वटा घर टाढा संरचना भत्काउनु पर्ने सडक डिभिजन प्रमुख र गुरु प्रसाद अधिकारीले बताएका थिए। 50 वर्षदेखिको सडक विस्तार विवाद के थियो?
सार्वजनिक सडक ऐन 2031 जारी भएदेखि बजारको मुख्य सडक फराकिलो पार्ने चर्चा हुने त गरेको थियो। पञ्चायत कालमा 5 नम्बर वडाका वडा अध्यक्ष 2049 र 2054 सालको हेटौंडा नगरपालिकाको उपमेयर हरिबेलले मातहत बताउँछन्। उनले मातहत 2074 सालमा आएर हेटौडाको नगर प्रमुख मेयर बने। 2031 सालबाट बजारको सडक र फराकिलो बनाउनु पर्ने विषय उठेको हो। आज आएर सडक विस्तार र कार्यालय रूपमा लिएको छ र अनलाइन खबरसँग यो अनलाइनको रिपोर्ट हो। अनलाइन खबरसँग मातहतले भने आफू सुरुवातीदेखि नै जानकारी रहेको बताउँदै आएको र उनी मुआब्जाको विवाद रहेको बताएको थियो। मुआब्जाको विवाद निकालेर पहिलादेखि काम हुन सक्ने हो। अब मुआब्जा कसले पाउने स्थिति देखिँदैन। 2051 सालमा सुकुम्बासी समस्या समाधान आयोग मकवानपुरका र अध्यक्ष समेत रहेका संविधान सभा सदस्य अन्त पौडेलले पनि 50 वर्षदेखि सडक विस्तारको विषय उठिरहेको बताउँछन्। 2031मा सडक ऐन जारी भएपछि राजमार्गले आफ्नो क्षेत्र अधिकार र अगोटोको उनको भनाइ छन्। त्यति बेला केही मुआब्जा लिएर बजारका ठुलो र बादलहरूले मुआब्जा लिन मानेन। लिन नमानेपछि सडकले आफ्नै बाटो लिएको मुआब्जा लिन नलिने दुवैले घरहरूको बीचे हुँदै र आएर सुरुदेखि नै र अन्यालको वातावरण बनिएको थियो। तर पौडेलले भने 2026 सालपछि स्थापित नगर पञ्चायत घर बनाउँदा र आवश्यक पर्दा संरचना भत्काउनु पर्ने सहित गरेर नक्सा पास गरेको थियो। नक्सा पास गरेर पौडेलले बताएको नगरपालिकाले पनि सोही नियमलाई टेकेर नक्सा दिँदै आएको उनी बताइरहेको छन्। तर अहिले हेटौडामा प्रदर्शन, अदालतमा रिट, विकासको रोग, विकासमा बाधा पर्ने, विकासको पौडेलले भनिरहेका छन्। तत्कालीन राजा वीरेन्द्रलाई यहाँका घरधनी व्यवसायीहरूले मानव बस्तीबाट सडक लैजान नहुने भन्दै बिन्ती पत्रमा हालको दावी गरेर दरबारकाबाट के पत्र आयो र ऐन थाहा भएन, तर त्यो प्रक्रिया रोकिएको थियो। सूचना पनि जारी हुन छाडियो। यसरी विगतमा पनि सडक विस्तार हुन सकेका थिएन। उनले भने सडक र आफ्नो सीमा आगटेपछि व्यक्तिको नामलाई लाल पूर्जा हुने परिस्थिति नगरी र लगट्टा कट्टा गरी लिन सिक्नु पर्ने थियो। कानुनले लियो व्यवहारमा व्यक्तिको हातमा लाल पूर्जा रहेर लामो समयदेखि विवाद यही हो। केही व्यक्तिहरू त्यो त जग्गाको कर र माल मार्फत लिँदै आएले भूमि अधिकार खोजिएको थियो। सरकारले 31 साल सडक ऐन देखाउँदा विवाद रहेको उनको भनाइ छन्। 31 सालमा सडक ऐन जारी भएपछि 25 जग्गे क्षेत्र राज्य भनेर 33 सालमा राजपत्रमा प्रकाशित गरेको पौडेलले बताए। त्यति बेला देखिएको यसको संघर्ष सुरु भएको थियो। पूर्व पश्चिम राजमार्ग हेटौंडा बजार क्षेत्रको सडक सीमा भित्रकै जग्गा विगतमा भूमिविहीन र सुकुम्बासीको नाम दिएको थियो। तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगले 2051 सालपछि सडक सीमाभित्रकै जग्गा भूमिविहीन सुकुम्बासीलाई उपलब्ध गराएको तत्काल अध्यक्ष र अन्त पौडेलले।